हेलो नमस्ते, स्वागत छ फेरि पनि साथीहरू हाम्रो नयाँ भिडियोमा। आज पनि हामीले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ म हिजो घर झरेको थिएँ नि त, अनि राति अधिराज नै आएको थियो हिजो। अनि अब हामी चाहिँ गोठ फर्किँदैछौँ, अधिराज र म अनि दिदी नै हुनुहुन्छ, दिदी पनि साथ फर्किनुहुन्छ होला। अनि अब हामी चाहिँ गोठ फर्किन्छौँ। हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नुहोला भन्न चाहन्छु म। यो चाहिँ रायो सागको धान दल हुँदैछ नि त, यो बिउ निकाल्ने दल हुँदैछ। यो बाटो यस्तो बाटो हुन्छ साथीहरू, छिपेसी चाहिँ रायो सागको दल हुँदैछ यहाँ।
अर्को छैन नि, यता लगाएको थियो त कोही कोही टिन्छ अनि। यो डराइदिनु छ यिनीहरू के।
आइस त कुन ठाउँ हो?
कराउँदै थियो भन्दै थियो भनेको होइन।
कसले?
देमाले भन्दै थियो त, सन्तमा देमाले। यता यस्तो छ। लाइन पनि बिग्रियो होला।
त्यो भुइँ धिर्री गिर्री
अँ, राम्रो। म चाहिँ मारै भन्दै भन्नु छु ढिली ढिली।
मार्दैछ नि। मैले त मार्दिनँ भनेको त लक नखोली नमर्ने रहेछ।
हुनु त हुन्छ दिदी, तर उनी हुँदैन के त जान्दिनँ भने मनी त तल होला।
तल।
त पस्किँदैन अनि।
म झोला बोक्छु, नानी त म चिप्लोमा लस्नु एकछिन
खोइ ल्याउनु नि।
लु त आएको छु।
उठिगएछ बाइकले। अब हामी चाहिँ जान्छौँ घर गोठ, हाम्रो घरै गोठ। घर अझ त मल झिक्नु पऱ्यो
राम्रो ठिक हुन्छ, छोटो हुन्छ नि।
हुन्छ होला। बसेर दिदी कता जानुभयो?
जाउँ आउन।
ल हिँड्नु, म पछि हाल्छु नि। दिदी त घर जानु हुने के पनि खेल्ने?
घर जान्छु।
ल बिस्तारै जानु है, निक्लिनु पऱ्यो।
ल ल।
लु बस्ने मम्मी, ऊ त्यहाँबाट काँटी
ल।
आउनु नि घरिघरि।
बसेर
लु बस है फुच्चेहरू।
फुच्चेहरू भोलि त गजबै छ। हस् त नानी बोकेर घर घर हिँड्दैछु। डरै पुगिसक्यौँ साथीहरू। के गरिन्छ पागल जस्तो खुसिसक्यो पुरै मुला। आजको मौसम यस्तो छ साथीहरू, पानी पर्ला जस्तो भइरहेछ। म कोक्रो बोक्छु अब। उसको पेम्पस कस्तो बा, हिजोदेखि नफेरिदिएको बेलुकादेखि बा फुलेको
गर्मी भएर त नि।
रुन्ची। छारा उसले हातमा बोक्यो भने खुसी। ऊ त तल खुल्सीभित्र के पल्चारेको ल। आमा खतरा भोल रहेछ नि यहाँ नै चिराउनु सरेको रहेछ नि।
नि नानी बोका त अहिले चाहिँ हामी रोड निक्लिसक्यो।
यहाँदेखि पल्लोदेखि फेरि बाटो।
चाहिँ नानी बोकेर हिँड्दैछ, पालो गर्दै लगाएको हातमा नानी बोक्दा गल्छ नि त हात गलेर मरे। हामी चाहिँ यहाँ बाखोरे पुगिसक्यौँ।
नानी
आउनु नि त यहाँ।
कति छ कि छैन ने
कट्टु फेरिदिएर नि जाँदैछौँ। अनि अधिराजले आफ्नो अगाडि गइसकेन्। जाँगरै चल्दैन हिँड्ने नि, बोल्छ उल्टो उल्टो, यसको मुखभित्र बोल्छ नि, नाकले मात्रै कहाँ सुनिन्छ नि।
मनभरि सुनेको नि तपाईँले
यसले नै घोचिराखेर हिँड्छु होला म एक भर।
घोच्ने चाहिँ पुरा सपनी देखेको बेला चाहिँ,
अहिले हामी चाहिँ मन्जिताको कोठा यता पठाइसक्यौँ। सपनी देखेको अरे
सपनी देखेको बेली चाहिँ घोच्यो भनेको नि त नभएपछि
हामी। अहिले फेरि यसले टक्कै ल्याइदिन्छु म, काम साम छैन अहिले म फेरि। पर छ एक भारी, यता छ। अस्ति मैले एक भारी लिएर पर, अस्ति तपाईँले लिएकोमा उड्दा उड्दा गर्छ। अहिले म सतुवा यसो के यसको के हिँड्ने भए
रहर हुन्छ एकचोटि।
रहर मेरो नि कति रहर त हुन्छ नि,
के छ
रहर त कति छ कति छ।
के छ भन न।
अलि बिरालो नि गरेपछि नि घुट्छु म, काम छैन। गोठको हालत त राम्रो राम्रो के हो यो। अहिले म चाहिँ नानी सुतेसकेँ। अनि कति रात चाहिँ हाम्रोमा पानी आउँदै छैन रहेछ, त्यही भएर पानी भराउनु गएको छ। जुठो बारो गर्नुपर्ने, पानी आएकै छैन हाम्रोमा चाहिँ। सुकेको छैन, सुकेको छैन, दुई तिनवटा चाहिँ सुकेको रहेछ, अरू चाहिँ सुकेको छैन। यस्तो दिन चाहिँ अलिअलि सुक्छ कि भनेर मात्रै हो। जुठो बारो गर्नुपर्छ। यो सिकेको त्यत्तिकै पानी के भएको दिन हो। बस बस
बनाउने मान्छे, बनाउनु गएको मान्छे नै हरायो।